दमक 5 स्थित ट्राफिक भवनको पश्चिमतर्फ सडकको किनारामा टुसुक्क बसेर बालुवा चालिरहेको अवस्थामा भेटिनुभयो निलम शाह। आज श्रमीक दिवस भए पनि उहाँलाई यो दिवसले छुदै छुएन। उहाँलाई आज श्रमीक दिवस हो भन्ने पनि थाहा छैन। आफ्नो अधिकार के हो र कसरी सुरक्षित गर्नुपर्छ भन्ने पनि उहाँलाई केही थाहै छैन। उहाँलाई थाहा छ त केवल आज काम गरियो, पैसा लग्यो, घर खर्च गरियो।
यो लेबर डे भन्ने थाहा छ तपाईँलाई?
अँ, थाहा छ, छुट्टीको दिन हो आज।
होइन, लेबर डेमा के हुन्छ भन्ने लाग्छ तपाईँलाई?
अलिअलि। आज छुट्टी गर्नुपर्ने, खास छुट्टी हुनुपर्ने।
किन?
आज सबैले छुट्टी गर्छन् प्राय।
त्यसो त शनिबार।
त्यति खास त थाहा छैन।
यो लेबर डेमा के गरिन्छ लेबरहरूका लागि भन्ने थाहा छ तपाईँलाई?
अँ, थाहा छैन त्यस्तो।
थाहा छैन। कति कमाउनुहुन्छ तपाईँ दिनमा?
दिनमा त्यही 700-800 दिनुहुन्छ हाजिरा।
हाजिरा हुन्छ कि महिनावारी छ?
हाजिरा हुन्छ दिनको।
यस्तै विष्णु दासले पनि श्रमीक दिवसका दिन बिदा पाउनु भएन। कहिलेकाहीँ नेताहरूले श्रमीक दिवस, श्रमिक अधिकार भन्दै भाषण गरेको उहाँले सुन्नुभएको भए पनि उहाँलाई श्रमीक दिवस के हो भन्ने चाहिँ यकिन रूपमा थाहा छैन। उहाँ भन्नुहुन्छ, काम गरेन भने खाना पाइँदैन, नेताको भाषण सुनेर के गर्नु।
हामीहरू अब के छ के छ सर त्यति मलाई थाहा छैन। अब बालबच्चाको लागि कमाउनै पर्यो। जस्तो कि अब काम गरेर मान्छे दुई पैसा कमाउने, बालबच्चा सुखी शान्ति राख्ने, अनि त्यहाँभन्दा अरू के गर्नु, हामी त्यो काममा ध्यान दिने।
तपाईँलाई लेबर डे भन्ने थाहा छ?
ले बन्डे भने
अन्तर्राष्ट्रिय श्रमीक दिवस भन्छन् नि, थाहा छ तपाईँलाई त्यो बारेमा?
त्यो बारेमा थाहा छैन मलाई, त्यो थाहा छैन।
अनि यो लेबर डे भन्दै विभिन्न ठुल्ठुला कार्यक्रम गर्छन्, श्रमिकहरूका लागि यसो गर्ने उसो गर्ने लेबरहरूका लागि भन्छन्, त्यस्तो केही सुन्नुभएको छ कि छैन?
त्यो त सुनिरहेको छु, यताउता भइरहेको छ। जस्तो अब लेबर युनियन कार्ड बनाउनु पऱ्यो, लाइसेन्स बनाउनु पऱ्यो, सबै यस्तो त्यो त सुनिराखेको हुन्छु। हामी काममा ध्यान दिन्छौँ त्यति। हामीहरू त्यो अब यस्तो नेताहरूको जस्तो हामीहरू नेता होइन, हामी काम गऱ्यो भने खाने पाउँछ, काम गरेन भने कसले दिन्छ? सरकार पनि दिँदैन। इन्डियामा त सरकारले पनि दिँदैछ, नेपालमा खोइ सरकार के पनि दिइरहेको छैन। काम त गर्नु पऱ्यो, बालबच्चा पाल्नु पऱ्यो।
विश्वभरका मजदुरले यस दिवसलाई पर्वको रूपमा लिँदै आफ्ना हक अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले यो दिवस विभिन्न कार्यक्रम गरी मनाउने गरिएको भए पनि खास श्रमिकहरू भने आज काममै देखिएका थिए। सन् 1886मा मे 1 तारिखकै दिन अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारा तय गरिएको भए पनि अहिले 8 घण्टा मात्रै काम गरेर कोही पनि श्रमिकले पर्याप्त ज्याला नपाएका कारण समेत यो सबैमा लागू हुन सकेको छैन।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा